भारते कुलारविन्द यत्र नेत्र येन त्वया भारत तैल पूर्ण प्रज्वलितो ज्ञानमय प्रदीप। यो अत्यन्तै भक्तिले श्रद्धाले प्रेमले भरिएको कार्यक्रममा सबैलाई म अन्तर्हृदयदेखि हार्दिक स्वागत अभिवादन गर्छु। मेरो वर्गीय गुरु मलाई जन्म दिनुभएको हासिल त्यसै गरी अत्यन्तै परम श्रद्धेय रमेश गुरुदेव, मलाई पल पल सिकाइराख्ने देवी, हामी सबै नेपालीहरूका आदर्श पुरुष, हामी सबैका गुरु आदरणीय बुवा सत्यमोहनजी, यहाँ उपस्थित सबै मित्रहरू, सबै मित्र आत्माको विराट ज्योति लिएर सारा पृथ्वीलाई ज्ञानले भर्न सक्ने क्षमता राखेर आउनुभएका सबै मित्रहरूलाई फेरि म स्वागत अभिवादन गर्छु। र गुरु पूर्णिमाको हार्दिक बधाई शुभकामना व्यक्त गर्छु। मेरो अनुरोध छ, कृपया ताली नमारौँ है, ताली धेरै आवश्यक छ। हामी ताली त्यस दिन मार्नेछौँ जब प्रत्येक मनुष्य दुःखबाट मुक्त हुन सक्नेछ। त्यसपछि बल्ल हामी एकैचोटि ताली मारौँला। हाम्रो तालीले आकाश पनि पुग्नेछ। गुरु पूर्णिमा कतै रमेश गुरुदेवले भनेको थिए, आफूभित्रको गुरु खोज्नको लागि भनेको। ऋषिहरूले सारा विज्ञान आफूभित्रको त्यो चिरस्थायी सत्वलाई खोज्ने बाटोमा प्रयोग गरे। सारा विज्ञान, सारा ज्ञान, सारा संस्कृति, त्यस्तो संस्कृतिको जीवित धरोहर हाम्रो माझमा अहिले भर्खर हामीले उहाँका अमृत वचनहरू सुन्यौँ। यो केवल उहाँका ज्ञान मात्रै होइन, यो उहाँको अमृत छ, उहाँको जीवन नै एउटा आदर्श छ। हामीले सोच्यौँ यो जुन परम ज्ञान छ, यो ज्ञानको प्रतिनिधि पात्रको रूपमा गुरुलाई राखेर सालको एकपटक याद गर भनियो, कमसे कम सालको एकपटक याद गर भनियो। किन यो भनियो भने यो जुन विराट ईश्वरको, ब्रह्मको, परमात्माको सृष्टि छ, यहाँ दुःखको चक्रहरू छ, दुःखका जालहरू छन्, तर यहाँ दुःखबाट निकाल्ने ज्ञान पनि छ। यहाँ दुःख पनि छ र दुःखबाट निकाल्ने ज्ञान पनि छ। त्यो ज्ञानलाई, त्यो मूल ज्ञानलाई हामी भगवान शिव भन्छौँ। मूल ज्ञानलाई भगवान शिव भन्छौँ। ज्ञानी मात्रै होइन, मूल ज्ञानलाई भगवान शिव भन्छ। हेर्नुहोस् त, निराकार ओमकार मूलम तुरीयम गिरा ज्ञान गोतीत मीसम गिरीशम करालम महाकाल कालम कृपालम गुणागार संसार पारम नतोहम नमामि शनिमीशान निर्वाण रूपम विभु व्यापकम ब्रह्मवेदम स्वरूपम। त्यस्तो परम जहाँ पनि कहीँ पनि हृदयमा अलिकति पनि ज्ञान आयो भने भगवान शिवलाई सम्झिनु होला। यो जुन सृष्टिको विज्ञान छ, सृष्टिको विज्ञानमा ज्ञान भनेको भगवान शिव हो, त्यहाँबाट आएको र हुँदै हुँदै जुन गुरुहरू माध्यमबाट हाम्रो जीवनमा ज्ञान प्रवाहित हुन्छ, त्यो परम ज्ञान, एउटा ज्ञान हुन्छ, अघि बुवाले भन्दै हुनुहुन्थ्यो, जुन ज्ञानले संसारलाई अलिक बढी व्यवस्थित गर्छ, त्यो पनि ज्ञान हो। तर अध्यात्मले त्यसलाई ज्ञान भन्छ, चुरोलाई विज्ञान भन्छ। यो चुरोलाई चाहिँ विज्ञान भन्छ। अध्यात्ममा विज्ञान भनेको साइन्स होइन, अर्कै हो। त्यसको मूल चुरोलाई विज्ञान भनिन्छ। यो जुन ज्ञान र विज्ञानको परम संयोग छ, मेरो जीवनमा जहाँबाट यो संयोग आउँछ उसलाई हामी सद्गुरु भन्दछौँ। यो दिनले हामीलाई त्यो ज्ञानको स्रोतको पनि याद दिलाउँछ। त्यो ज्ञान नहुने हो भने जीवन तलको तल मात्रै छ, जीवन अन्धकार मात्रै छ, जीवनमा कहीँ पनि प्रकाश छैन, जीवनमा कहीँ पनि उज्यालो छैन। त्यो जीवनमा प्रकाश आओस्, उज्यालो आओस् भनेर हामीले गुरु पूर्णिमा भनेर स्थापित गरेको। ऋषिहरूले गुरु पूर्णिमाको विराट परम्परालाई हामीसँग ल्याउनु भयो। र अध्यात्ममा गुरु पूर्णिमा भनेको सामान्य टिचर्स डे होइन। गुरु भनेको टिचर पनि होइन, टिचर भनेको गुरु पनि होइन।
महाद्वन्द्वबाट जो माथि उठ्यो, जो आकाश जस्तै भयो, जो परम तत्त्वसँग एक भयो, त्यस्तो गुरु जो एक छ, जो नित्य छ। गुरुभित्रको गुरुत्व न जन्मियो न मर्छ। एकम नित्यम विमलम अचलम, यस्तो पवित्र छ, यस्तो नरम छ र साक्षी रूपमा छ गुरु, सबैको देखेको छ। गुरुको आँखा एक्सरे वा सिटी स्क्यान जस्तो मात्रै होइन, लेजर बिम जस्तो मात्रै होइन, कहीँ गहिरोमा सबै देखेको जस्तो छ, ब्रह्माण्डको प्राण प्राण जसले जानेको छ, जो भावहरूबाट अतीत छ। तीनटा प्रकृतिका तीनटा गुण हुन्छन्, त्रिगुणात्मिका प्रकृति भनिन्छ, जसले हामीलाई बाँधेर राखेको छ। प्रकृतिले आफ्नो तीनटा गुण सत्व, रजस र तमसको माध्यमबाट हामीलाई बाँधेर राखेको छ। यी तीनटा गुणहरू, गुण भन्ने शब्दको अर्थ गाँठो पनि हुन्छ। संस्कृतमा त एउटै शब्दका अनेक अर्थ राख्छ। प्रकृतिका तीनटा गाँठाहरूले बाँधेर राखेको व्यक्तिलाई जसले मुक्त गर्न जान्यो, कसले मुक्त गर्न जान्दछ? जो आफू मुक्त छ। जो आफू मुक्त छैन उसले कसरी मलाई मुक्त गर्ने? सद्गुरुं तम नमामि, त्यस्तो सद्गुरुलाई मेरो अन्तर्हृदयबाट नमन छ। सद्गुरुप्रति नमन भनेको के हो? यो अध्यात्मको ज्ञान भनेको के हो? कसरी यो अध्यात्मको ज्ञानलाई मैले मेरो जीवनको अङ्ग बनाउने? अब यहाँ शिक्षक र सद्गुरुको फरक आउँछ है। मैले जतिसुकै इतिहासको ज्ञान सिके पनि म ऐतिहासिक हुन्न, हिस्ट्री सिकेर म हिस्ट्रिकल हुन्न, म्याथमेटिक्स सिकेर म म्याथमेटिकल हुँदिनँ, तर स्पिरिचुअलिटी सिकेँ भने म स्पिरिचुअल हुन्छु, अध्यात्म सिकेर म आध्यात्मिक हुन्छु। किनभने त्यो ज्ञान मेरो प्राण हो। गुरुभित्र रहेको ज्ञानको सम्भावना मभित्र पनि छ। गुरुभित्र त्यो वृक्ष बन्यो, मभित्र त्यो बीज रूपमा छ। ध्यान दिनु होला, म त्यति धेरै समय लिँदिनँ, छोटो सकिहाल्छु। कुरोको कुरो मात्रै गरौँ, हामीले धेरै समय लिइसक्यौँ। गुरुसँग, सद्गुरुसँग यात्रा गर्नु छ भने दुई चारवटा कुरा हामीले सिक्नुपर्छ। पहिलो कुरो, सद्गुरुबाट ज्ञान लिनुहुन्छ, डायरीमा टिप्नुहुन्छ, अनि गएर यसो प्रयोग गर्छु भन्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, त्यसले केही पनि गर्दैन। त्यो शिक्षक बनाउनु भयो, सद्गुरु भएन। सद्गुरु टिपन टापन होइन। सद्गुरुको ज्ञानलाई टिपुने भयो भने सारा नदीहरूको मसी बनाए पनि सकिँदैन, सकिँदैन। किनभने त्यो आकाश सरह त्यस्तो विराट जगत छ जो द्वन्द्वातीत भइसक्यो। त्यस कारणले सद्गुरुसँग एक हुनु भनेको के हो? गुरु पूर्णिमाको लागि म तयार हुनु भनेको के हो? तीन चारवटा आयामबाट यसलाई बुझौँ। यसलाई मात्रै बुझ्यौँ भने पनि अघि श्रद्धेय रमेश गुरुदेवले अत्यन्तै परम हामी सबैका परम आदरणीय सत्यमोहन बुवाले जे भन्नुभयो र अहिलेको जे कुराहरू आयो सबैको सार हुन सक्छ। हामी हातमा केही लिएर, हृदयमा केही लिएर जान सक्छौँ। सद्गुरुको ज्ञान कस्तो? एउटा त हुन्छ कि हाम्रो शरीरको निकटता होस्, प्रेमी प्रेमिका होला, पति पत्नी होला, परिवारका सदस्यहरू होला, त्यहाँ जति नजिक आउन खोजे पनि हेर्नुहोस् त, प्रेमी प्रेमिका पति पत्नी जति नजिक आउन खोजे पनि दूरी बाँधिरहन्छ। किनभने शरीर अलग हुने बित्तिकै कहिले पनि एकता हुँदैन, एक हुँदैन। सारा घर झगडा यही भिन्नताबाट जन्मिएको हो। सबै घर झगडाहरू, विश्वयुद्ध पनि यो दुईटा अलग अलग प्रकारका शरीरहरू भएको हुनाले विश्वयुद्धसम्म पुग्छ। यो कहिले एक हुन सक्दैन शरीरको तल। शिक्षकहरूले मलाई जे दिनुहुन्छ, आमा बुवाबाट मैले जे सिकेँ, त्यो मनको तलको ज्ञान, शरीरको तलबाट हामी कहिले पनि एक हुन सक्दैनौँ। मनको तलको ज्ञान, मैले ज्ञान त सिकेँ, केही कुरो सिकेँ, त्यसले मलाई भित्रबाट रूपान्तरित गर्दैन, त्यो मेरो जीवनको अङ्ग बन्दैन, त्यो मेरो बुद्धिमा त हुन्छ, मेरो हृदयमा जाँदैन, मेरो चेतनासम्म जाँदैन। योभन्दा पनि गहिरो हुन्छ, कहीँ प्रेम छ, अन्तः हृदयबाट प्रेम छ भने त्यो प्रेमी प्रेमिका अथवा त्यो जसको जोसँग प्रेम छ, जो अघि भन्नुभयो नि कति गुरु, 24वटा गुरु भगवान दत्तात्रेयका, जसले अवधूत गीता दिनुभयो, परम सुन्दर, ती गुरुसँग प्रेम थियो, नत्र भने गुरु हुँदैन। प्रेममा शरीरको आवश्यकता हुँदैन। त्यस कारणले त एकलव्यले द्रोणाचार्यको मूर्ति स्थापित गरेर पनि गुरु पाए, अर्जुनलाई ते कति गाह्रो भयो। शरीरको आवश्यकतै हुँदैन गुरुसँग प्रेममा ध्यान गर्नु। कहीँ भित्रबाट चेतना पनि कस्तो भने अब भित्र गुरुसँग जहिलेसुकै हृदय र चेतना जोडिन्छ, हृदय र चेतना जहाँ जोडिँदैन त्यहाँ गुरु भन्नु नै बेकार हुन्छ। जहाँ मेरो हृदय राजी हुन्छ, गुरुले बोलेका कुरा मन पर्ने होइन, कहीँ न कहीँ गुरु नै मन पर्यो, थाहा छैन के हो त्यो। कहीँ कतै एउटा अर्को आकाश गुरु आँखी झ्याल बन्यो, गुरुको आँखी झ्यालबाट नदेखिने त्यो परमात्माको विराट आकाशको मैले सङ्केत पाएँ, मेरो हृदयलाई मात्र थाहा हुन्छ। अब म यो ज्ञानले के गर्छ, गुरुप्रति मेरो जुन श्रद्धा छ, मेरो जुन भक्ति छ, त्यसले मलाई के गर्छ, बिस्तारै मलाई पगाल्न थाल्छ। अब गुरुको ज्ञानबाट कहिले पनि अलग बस्ने होइन। गुरुले केही दियो, मैले लगेर छुट्टै साधना गरेँ, त्यसले केही पनि हुँदैन। टिपन टापन पार्ने, अघि मैले भने गुरुले कुनै मकै दियो, लगेर बिउ रोप्नुभयो, आफै केही फल्छ, त्यस्तो हुँदैन। गुरुसँगको सम्बन्ध। र हाम्रो देशले लामो समयदेखि गुरु र गुरुसँगको सम्बन्ध बिर्सेको छ। शिक्षकसँगको सम्बन्ध हामीलाई थाहा छ, तर सद्गुरुसँगको सम्बन्ध कस्तो त्यसलाई हामीले सिक्नुपर्ने जरुरी छ। त्यसकारणले बडो यहाँ दुविधा छ। अब गुरु के हुन्छ भने गुरुभित्र साक्षात ईश्वर, त्यो विराट आकाश, त्यो गुरुको आकाश, गुरुभित्रको आकाशसँग म आफूलाई एक बनाउनु पर्छ। गुरुको आकाशसँग मैले आफूलाई एक बनाउनु पर्छ। गुरुसँग मात्रै एक भएर हुँदैन। त्यसकारणले शरीरको अर्थै छैन, मनको बुद्धिको अर्थै छैन गुरुसँग। गुरुभित्रको जुन विराट आकाश छ, त्यो आकाशसँग म एक बन्नुपर्छ। यो गुरुसँग एक हुने विज्ञान हो। र गुरुको भित्रको आकाशसँग कसरी एक हुने? गुरु त एक भयो, एकम नित्यम विमलमचलम सर्वधी साक्षीभूतम, साक्षी पनि भयो गुरु, एक पनि भयो, परम पवित्र पनि भयो। म आफ्नो तर्फबाट प्रयास सुरु गरौँ र गुरुले देखाएको बाटोमा म हिँडौँ। गुरुलाई पुज्ने होइन, गुरुले देखाएको मार्गलाई पनि पुज्ने होइन, हिँड्ने हो। गुरुले देखाएको मार्ग, गुरुलाई नमाने पनि हुन्छ, गुरुलाई नढोके पनि हुन्छ, नमस्कार नगरे पनि हुन्छ। कुनै पनि सद्गुरुले तपाईँले नमस्कार गर्नुहोला भनेर अपेक्षा चाहिँ गर्दैन, त्यो कामै होइन। किनभने नमस्कार पनि हातले गरिन्छ, शरीरले गरिन्छ, त्यो केही अर्थ छैन। गुरुले अरू कुनै गुरुले भनेको कुरा मान्नु होला भन्ने अपेक्षा पनि गुरुसँग हुँदैन। गुरुको एउटै हुन्छ कि आफूभित्रको विराट आकाश मैले कसरी दिउँ यो व्यक्तिलाई, बस यति हुन्छ। आफूभित्रको परम प्रकाश, त्यो बलिरहेको मसाल, त्यो विराट ईश्वरको महाअग्नि। अघि बुवाले भनिरहेको थियो, फकीरमोहन बुवाले, कठोपनिषदमा 8 वर्षको बालक नचिकेता र यमराजको बीचमा संवाद। त्यो जुन अग्नि छ, त्यो भित्रको अग्नि, त्यसलाई नचिकेता अग्नि भनिन्छ। यो नचिकेता अग्नि गुरुभित्र धन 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 बलिरहेको छ, धप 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 बलिरहेको, त्यससँग एक हुने हो। हेर्नुहोस्, गुरुभित्रको आकाशसँग, गुरुभित्रको ध्यानसँग, गुरुभित्रको अग्निसँग, ज्योतिसँग एक हुने हो। गुरुको शरीरसँग एक हुने होइन, शरीरसँग कुनै सम्बन्धै भएन, बुद्धिसँग एक हुने पनि होइन। अब यो जुन प्रक्रिया प्रारम्भ भयो, तपाईँलाई भित्र लाग्यो कि ओहो यो त गुरु त एउटा आँखी झ्याल हो, एउटा झ्याल हो र परमात्माको विशाल प्रति छ भन्ने बित्तिकै तपाईँको हृदयमा आफै प्रेम जन्मिन थाल्छ, श्रद्धा जन्मिन्छ प्रारम्भमा। श्रद्धावान लभते ज्ञानं तत्परः संयतेन्द्रिय ज्ञानं लब्ध्वा परां शान्तिं अचिरेणाधिगच्छति। भगवद्गीता अध्याय 4। श्रद्धा प्रारम्भ हुन्छ। त्यो श्रद्धा बिस्तारै बिस्तारै के हुन्छ? श्रद्धाले मलाई म पनि विकसित हौँ, गुरुले जुन प्रकाशको कुरा गरिरहेको छ, कमसेकम प्रकाशले जुन सङ्केत गरिरहेको छ त्यो सङ्केतको लागि म तयार हुँ भन्ने जुन एउटा भित्रबाट सङ्कल्प जन्मिन्छ, यो सङ्कल्प नै ध्यान, यो सङ्कल्प नै योग र यो सङ्कल्प नै तपस्या हो। गुरुको आकाशसँग आफ्नो आकाश लीन गर्ने, गुरुको अग्निसँग आफ्नो भित्रको सानो अग्नि लीन गर्ने जुन सङ्कल्प जन्मिन्छ, यो सङ्कल्प नै ध्यान हो, यो सङ्कल्प नै योग हो र यो सङ्कल्प नै तपस्या हो। अब के हुन्छ यहाँ अगाडि हेर्नुहोस् है, ठ्याक्कै कसरी पुगिन्छ त्यही मात्रै बताउँछु म अहिले, धेरै कुरा नगरौँ। कसरी पुगिन्छ त? म आफूभित्रबाट, म भित्र सङ्कल्प जन्मियो, म जतिसुकै टाढा हुँ, गुरुको नजिक हुनुपर्छ भन्ने जरुरी छैन, तर मेरो हृदय गुरुको नजिक छ कि छैन, मेरो चेतना मेरो चिन्तनमा सद्गुरु छ कि छैन, त्यति मात्रै महत्त्वपूर्ण हो। एकपटक तपाईँभित्र सङ्कल्प जन्मियो भने यो मान्नुहोला, 99% दुःख जीवनका पहिलो सङ्कल्पमै टुट्छ। किनभने दुःख अन्धकार, म भित्रको गुरु तत्त्व पाउन म हिँडेँ भने प्रकाश खोज्न थालिहालेँ मैले। अब प्रकाश खोज्न थाल्दैमा व्यक्ति प्रकाशवान हुन्छ। म सगरमाथाको टुप्पोमा पुग्नुपर्छ र जाडो हुन, सगरमाथातिर फर्केर हिँड्न थालेँ, आधा सिँढी पुगेँ भने पनि थपिन सक्नु जाडो हुन थाल्छ। सगरमाथाको चुचुरोमा पुग्नु पर्दैन, गुरु तत्त्वमा नपुगिकन पनि दुःख सबै बिलाउन थाल्छन्। त्यसकारणले जीवनबाट दुःख गएन भने म गुरु तत्त्वको लागि तयार भएँ कि भएन भनेर सोध्ने हो आफैलाई। यसैलाई भगवान कृष्णले के भन्नुहुन्छ गीतामा? नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायतो महते भयात्। हेर, तिमी धेरै परत हुनु पर्दैन, थोरै प्रयास गर त, थोरै प्रयास गर, तिम्रा दुःखहरू कसरी टुट्न थाल्छन् भित्रबाट हेर, कसरी टुट्छ तिम्रा दुःखहरू। दुःखको बादल अचानक टुटेर एउटा परम सुखको सूर्य उदाउन थाल्छन् जीवनमा। थालेनन् मैले सद्गुरु भेटिन भन्ने बुझे हुन्छ। त्यसकारणले सद्गुरु पढ्ने लेख्ने यताउति गर्ने कुरै होइन, सद्गुरु त म हुने कुरा हो, सद्गुरुको ज्योतिमा मेरो ज्योति मिसाउने कुरा हो, सद्गुरुको आकाशमा मैले आफूलाई लीन गर्ने कुरा हो। तर कसले कसलाई लीन गर्छ एकैछिनमा म बताइहाल्छु। त्यो शिष्यले प्रयास के गर्छ भने, शिष्यको जीवनमा दुईटा चरण आउँछन् जम्मा। अस्ति मात्रै 21 दिनको मौन साधना सम्पन्न गर्नुभयो मित्रहरूले, 25 जना मित्रहरू पुरै मौन 21 दिनसम्म पुरै साधना बिहानदेखि बेलुकासम्म। उहाँहरूको उद्गार सकेपछिको उद्गार म सुन्दै थिएँ। दुईटा क्षेत्र हुन्छन् के, शिष्यभित्र एउटा आफ्नो पुरानो मनको खोल छ, आफ्नो संस्कारको आफ्नो कर्मबन्धनको एउटा खोल छ। त्यो खोल पहिले तोड्नुपर्छ। त्यो खोलमा गुरुले हस्तक्षेप गर्दैन, ईश्वरले पनि हस्तक्षेप गर्न मिल्दैन त्यो खोलमा। त्यो जीवात्माको जुन खोल छ त्यो खोल तपाईँको स्वतन्त्रता हो। त्यो दुःखबाट निस्किने सङ्कल्प तपाईँमा जन्मिनुपर्छ र त्यहाँ एकदमै ठुलो द्वन्द्व हुन्छ। मैले अस्ति सुनिरहेको थिएँ बसेर, कति मित्रहरू त्यो खोललाई तोड्नुभयो, कति मित्रहरू खोलभित्रै हुनुहुन्छ। त्यो यस्तो ठुलो द्वन्द्व हुन्छ। अहिले तपाईँले बोल्नु मलाई गाह्रो हुन्छ, म ध्यान बस्न गाह्रो हुन्छ, कति कठिन हुन्छ, गुरुको वाक्यमा हिँड्न गाह्रो हुन्छ भन्दै हुनुहुन्छ नि, अरू केही गाह्रो भएको होइन, तपाईँको आफ्नो पुरानो मनको खोललाई तोड्न गाह्रो भएको। तर त्यसपछि एकपटक तोड्नुभयो भने कस्तो हुन्छ? एकपटक तोड्नुभयो भने कस्तो हुन्छ भने, विख्यात अङ्ग्रेज कवि वाल्ट व्हिटम्यानले जुनलाई पोइन्ट अफ नो रिटर्न भन्नुहुन्छ, जसबाट भगवान कृष्णको कृष्ण भन्ने शब्द जन्मियो। कृष्ण भनेको के हो? परम चुम्बक। अब हेर्नु त, त्यो फलाम पर छ, धेरै पर छ फलाम। सुरुमा त चुम्बकले तान्न थाल्यो भने फलामलाई त तनाव हुन्छ। अहिले तान्ने भएको भएर कृष्ण भनियो, कृष्णत्व भनियो। त्यो महाआकर्षण, the great पुल अङ्ग्रेजीमा भन्यो, त्यो पुल हो गुरु। त्यही भएर गुरु शब्दबाट गुरुत्व आकर्षण भन्यो। कसरी पृथ्वीले तान्छ हेर्नुहोस् त, कसलाई छोड्छ? आफ्नो प्रभाव क्षेत्रमा आयो भने पृथ्वीले तानिहाल्छ, तान्छ कि तान्दैन? आफ्नो प्रभाव क्षेत्रमा आएको छैन, माथि अर्को पृथ्वीको आफ्नो गुरुत्वाकर्षणको प्रभावभन्दा बाहिर कहीँ छ भने पृथ्वीले तान्न सक्दैन, छोडिदिन्छ। हो कि? आफ्नो प्रभाव क्षेत्रमा आयो भने पृथ्वीले जसरी तान्छ, गुरुले पनि गुरुको ऊर्जा, तपाईँ एक कदम अगाडि चाल्नुहुन्छ गुरुप्रति, गुरुको ऊर्जा करोडौँ कदम तपाईँको पछि हुन्छ, करोडौँ कदम। यो गुरुले जानी जानी केही गर्नु पर्दैन, ब्रह्माण्डको लीला नै यही हो। त्यसपछि के हुन्छ? आफ्नो पुरानो मनको खोलमा, जन्म मृत्युवाला मनको खोल, दुःखालय शाश्वतम भन्नुहुन्छ भगवान कृष्ण गुरुलाई। भगवान बुद्धको भाषामा क्लेश काया, त्यो खोलमा बसिन्जेल हुन्छ। त्यहाँ बसिन्जेलसम्म ध्यान लाग्दैन, तनाव हुन्छ, चिन्ता हुन्छ, घर परिवार बिग्रिन्छ, धन सम्पत्तिको कति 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 झन्झट, हजारौँ दुःख तपाईँले भोगिराख्नु होला। एकपटक आफ्नो प्रयासले त्यो खोल तोड्नुहोस् त, गुरुको साथ तपाईँसँग छ, गुरुले तानिरहेको छ। फेरि गुरुले तान्ने भनेको नचुक्नुहोस्, गुरुको हातमा डोरी भनेको ईश्वरको हो। गुरुको त आफ्नो केही पनि डोरी हुँदैन। जसको आफ्नो केही पनि छैन उसैलाई गुरु भनिन्छ। आफ्नो जसको केही पनि छैन, जसले आफ्नो जीवन 100% मात्रै भन्नु मिल्दैन, खोजेर पनि भेट्दैन, ईश्वर बाहेक केही पनि भेट्दैन, उसलाई गुरु भनिन्छ। जसको आफ्नो निजी हैसियत छ ऊ सद्गुरु कहिल्यै पनि होइन। सद्गुरुको पहिलो शर्त नै हो कि ऊ मर्नुपर्छ। त मेरो जीवनमा तपाईँले त बोलाउनुहुन्छ, म भानु गुरु चाहिँ खोजेर भेट्दिनँ, कहाँ छ कहाँ छ, कहिले मर्नु? तपाईँले जे चिन्नुहुन्छ म त्यो होइन, म जे हुँ त्यो तपाईँले चिन्नुहुन्न। पुरानो नाम खोज्नुहुन्छ, एमपी भानु शर्मा भनेर बोलाउनुहुन्छ, म त्यो पनि भेट्दिनँ, कहाँ छ कहाँ छ कहाँ छ। यो सारा पीडा अहिले हाम्रो जीवनमा जति पनि छ, प्रारम्भिक ध्यानको, प्रारम्भिक साधनाको, प्रारम्भिक योगको पीडा आफ्नो मनको दुष्चक्रबाट बाहिर निस्किन खोज्नुको पीडा हो। गर्नुहोस् प्रयास, यसमा अहोरात्र प्रयास गर्नुहोस्, प्रारम्भमा प्रयास गर्नुपर्छ। बसी बसी केही पनि आउँदैन, किनभने कति जन्म जन्म प्रयास गरेर दुःखको घेराभित्र छिर्नु भएको छ। यहाँबाट बाहिर निस्किने मेहनत र सङ्कल्प त आफूले गर्नु पर्यो नि, पऱ्यो कि परेन? त्यो एउटा के भयो त, प्रारम्भिक प्रयासको बेला भयो जहाँ बडो सङ्घर्ष छ, ध्यान लाग्दैन, आफ्नो जीवनका समस्याहरू समाधान हुँदैन, के हुँदैन, कस्तो हुँदैन, दुनियाँभरि झन्झट छ, यो झन्झट आउँछ। अरे बुझ्नु होला, यसमा ईश्वरको गुरुको 1% पनि हात छैन, तपाईँकै 99% भन्दा बढी हात छ। आफ्नै मनको खोल तोड्नुहोस्, मनको खोल एकपटक तोड्नुभयो तपाईँले भने अब के हुन्छ भने उताबाट गुरुको चुम्बकीय क्षेत्र आइरहेछ, त्यसले सर्लक्कै सफा हो। अब हेर्नुहोस् त, यो जुन आफ्नो क्षेत्र छ, आफ्नो क्लेश काया छ, आफ्नो क्लेश कायाभित्र रहेर कतिले मरि मरि सङ्घर्ष गरिरहेको हुन्छ, कसैले समर्पणमा छोडिदिन्छ। समर्पणमा छोड्न जाने भने पनि फुत्तै हुन्छ, तर सङ्घर्ष नगरिकन कहिल्यै पनि समर्पण जन्मिँदैन। समर्पणभन्दा पहिले सङ्घर्ष, किनभने यहाँ कसैको खुट्टामा गएर नमस्कार हुनु होइन, आत्मसमर्पण होइन। कहीँ शरीरसँग कुनै सम्बन्धै छैन, कुनै सम्बन्ध छैन। भित्रको प्रकाश, भित्रको ज्योति बाहेक अरू कुनै चर्चा नै छैन यहाँ। तर जसको धेरै बढी विवेक पलाइसकेको छ उनीहरू धेरै छिटो समर्पित भइदिन्छ। जसको विवेक अझ बाँकी छ वा अथवा अझ बढी परिश्रम मेहनत गर्नु छ, आफ्नो सङ्घर्षमा रहन्छ, एउटा द्वन्द्व। त्यसकारणले कहिले पनि जीवनका साधनाका प्रारम्भिक दिनमा गुरुको र शिष्यको बिचमा द्वन्द्व हुन्छ। तपाईँले आफूभित्र हेर्नुहोला, घरि त्यही गुरुप्रति प्रेम छ, घरि त्यही गुरुप्रति घृणा जन्मिन्छ तपाईँलाई। हेर्नुहोस्, यो अनिवार्य हो, किनभने तपाईँ आफ्नो मन ब्रह्माण्डको नियम के छ भने जसले त्यो तोड्न थाल्यो उसले तोड्छ। यो सङ्कल्पले तोडिन्छ। एक पटक मैले तोडेँ भने जीवनमा अब प्रसादै प्रसाद, अब के को साधना, कहाँ साधना? यो त कस्तो हो भने जो पानीमा हाम फाल्यो पौडिन जान्दैन कति सङ्घर्ष गर्छ भन्नुहोस् त। पौडिन जान्ने व्यक्ति कम सङ्घर्ष गर्छ, तर सबभन्दा कम सङ्घर्ष गर्छ त्यो व्यक्ति जो पौडिँदा पनि पौडिँदैन, पानीसँग एक हुन्छ, छोडिदिन्छ आफूलाई। तर कहिले पनि नपौडेको, पौडी नखेलेको मान्छेलाई लगेर खोलामा लगेर ल जा पानीमा छोडिदियो भने पनि ऊ आउँदैन। त्यसकारणले सुरुमा पौडी खेल्न सिक्नुहोस्, ध्यान साधना पौडी खेल्न सिक्नु हो। एकपटक पौडी खेल्न सिकेपछि नदीमा हाम फाल्नुहोस् अनि बिस्तारै मजाले पौडिनुहोस्, अरूभन्दा तीव्र गतिमा पौडिनु। अस्ति मौन विज्ञानका मित्रहरूले हेर्दै थियो अनि तीव्र गतिमा पौडिनु भएको थियो, सुनिरहेको थिएँ मैले। तर पौडिनु कुनै ठुलो कुरो होइन, तैरिन चाहिँ सिकेको छैन, अझै पनि पौडिरहेको छ। गुरुको त्यो महाऊर्जा, ईश्वरको त्यो महाऊर्जा, त्यो यति प्रेमल हुन्छ, तपाईँ तैरिन खोज्नुभयो भने आफूमा समाइत गरिदिन्छ। त्यसैलाई समर्पण भनिन्छ, त्यसैलाई समर्पण भनिन्छ। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। बस प्रणिपात गर, तिम्रो काम पुरा हुन्छ भन्नुहुन्छ भगवान कृष्ण। त्यो प्रणिपात भनेको कोही गुरुको शरणमा होइन, गुरु तत्त्वप्रति हो, सद्गुरु तत्त्वप्रति हो, सद्गुरु तत्त्व हो, सद्गुरु सत्ता। त्यो व्यक्ति त त्यसको सद्गुरुको सानो देखिँदो रूप, शरीर त विराट देखियो। अब एकपटक त्यो गोल घेराबाट बाहिर निस्क्यो भने यस्तो सजिलो, यस्तो आनन्द। अनि उतातिर गुरुले गुरुलाई हतार्छ, गुरुको माध्यमबाट ईश्वरलाई हतार्छ। ईश्वरले काम गर्ने सद्गुरुको माध्यमबाट हो। त्यसकारण एउटा बिन्दुमा के हुन्छ, तपाईँ गुरुभित्र हाम फाले हो कि गुरु तपाईँभित्र हाम फाले थाहै हुँदैन। को को भित्र पस्यो थाहै हुँदैन। त तपाईँको दियो गएर गुरुको महादियोमा प्रवेश गरे हो कि गुरुको महादियोले तपाईँको दियो जलाएको थाहै हुँदैन, थाहा पाउनु जरुरी पनि छैन। सङ्घर्ष प्रारम्भिक दिनका हुन्, नआत्तिनुहोस्। यो सङ्घर्ष तपाईँको आफ्नो जीवनको, यो सङ्घर्षले तपाईँलाई बनाउँछ। यही सङ्घर्षले अनुहार उज्यालो बनाएको छ, हो कि होइन? यही योगाभ्यासले, यही ध्यानले, यही साधनाले जीवनका साना साना समस्याको समाधान गरेको छ, हो कि होइन? ल भन्नुहोस् त। त्यो प्रारम्भिक बग्ने दिन आउँछ। आकाशमा हेर्नुहोस् त, त्यो चिल माथि उड्छ अनि माथि उडेपछि के गर्छ, छोडिदिन्छ, आकाश गइदिन्छ, होइन? सङ्घर्ष नै छैन, छ त्यो दिन आउँछ। गुरुभित्र कुनै सङ्घर्ष कहिले पनि छैन। गुरु र ईश्वरको बिचमा सङ्घर्ष छुट्यो, सकियो, एक भयो। तपाईँ र गुरुको बिचमा सङ्घर्ष बाँकी छ, एक भएको छैन। एक होस् त कस्तो हुन्छ? यो एकता न प्रेमी प्रेमिकाले पाउँछन्, न पति पत्नीले पाउँछन्, न शिक्षक र चेलाले पाउँछन्, विद्यार्थीले पाउँछन्। ब्रह्माण्डमा कसैले पाउँदैन, न आमा छोराले पाउँछन्, न बाउ छोराले पाउँछन्, मात्र गुरु शिष्यले पाउँछन्। त्यस कारणले गुरु र शिष्यको बिचको सम्बन्ध संसारको सबैभन्दा पवित्र सम्बन्ध। यो एकता अरू कुनै प्रकारले पनि हुँदैन। यो एकता पनि होइन, यो एकत्वता। एकम नित्यम विमलमचलम सर्वधी साक्षीभूतम। त यो एकत्वको प्यास आफ्नो हृदयमा जगाउनुहोस् र बाटोमा हिँड्नुहोस्। तपाईँ बाटोमा हिँड्नुभयो भने, तपाईँ हिँड्नुहोस् मात्रै, तपाईँलाई परमात्माले सद्गुरु पठाउँछ, तपाईँको उपयुक्त सद्गुरु पठाउँछ। यदि तपाईँलाई योगाभ्यास मात्रै रहर छ भने योगाभ्यास मात्रै सिकाउने गुरु पठाउँछ। अलि साधारण ध्यान स्यान गर्ने रहर छ, ध्यान स्यान गर्ने गुरु पठाउँछ। पूजा इत्यादिमा रहर छ, त्यति मात्रै गर्ने गुरु पठाउँछ। गुरु त पठा पठाइछ जिन्दगीमा, हो कि होइन? हो। तर विराट गुरु तत्त्वसँग एक हुनु छ, जीवनमा सद्गुरु पनि पठाउँछ। त्यसैले हेर्नु होला, यो जीवनको नियम हो। किनभने यहाँ सानो एउटा बोट छ, ठाउँ दिन्छ नि, तर त्यही सानो बोटको छेउमा ठुला ठुला बरका पिपलका अरू के के बोटहरूलाई पनि ठाउँ दिन्छ नि आकाशले, हो कि होइन? ऊ त्यसलाई यति सानो ठाउँ दिए, म बडो समावेशी छु, मैले योभन्दा बढी गर्न हुँदैन है, म बडो साम्यवादी छु, यो बोटलाई जति ठाउँ दिएको त्योभन्दा बढी तँलाई दिन्न भनेको यी ठुला ठुला बोटहरू कहाँ बस्छ? प्रकृति त सङ्कल्प मेरो जस्तो छ त्यत्रै छाती बनाइदिन्छ। ईश्वरले पनि तपाईँभित्र कुन गुरुको खोज छ, झारफुक गर्ने गुरुको खोज छ, धामी झाँक्रीवाला गुरुको खोज छ, त्यस्तै जीवन बनाइदिन्छ। तपाईँको जीवनमा कस्तो गुरुको खोज छ त्यस्तै ल्याइदिन्छ। यो ईश्वरले गर्छ। मेरो आफ्नो ऊर्जालाई अङ्ग्रेजीमा भने म्याचिङ गर्ने गुरु सद्गुरु जीवनमा पठाउँछ। म जस्तो छु, मेरो प्यास जस्तो छ, मेरो सङ्कल्प जस्तो छ, त्यस्तै गुरु पठाउँछ। मलाई एउटा ईश्वर बाहेक अरू कहीँ पनि राजी छैन भन्ने सङ्कल्पलाई जन्म दिनुहोस् त, तपाईँलाई कस्तो सद्गुरु पठाउँछ जीवनमा। त्यो जीवन विज्ञान हुन पनि सक्छ, नहुन पनि सक्छ, नाम अर्थै छैन, केही अर्थै छैन नामको। मलाई एक ईश्वर बाहेक कसैसँग पनि राजी छैन, त्यो ब्रह्माण्डको मालिकलाई नभेटिकन मेरो जीवनमा चयन छैन भन्ने तपाईँभित्र प्राण फुटेर सङ्कल्प गरिदिनुहोस् त, तपाईँको जीवनमा भएका सारा गुरु परिवर्तन भएर भन्नुहोला। त्यो अवस्थामा रमेश गुरुले, भानु गुरुले तपाईँको सङ्कल्प धान्यो भने धान्यो, धानेन भने धानेन। सकिहाल्यो। यो विराट अग्नि, महाअग्नि जसलाई गुरु भनिन्छ, यो आफूभित्र आमन्त्रण गर्ने, यो दिनलाई गुरु पूर्णिमा भनिन्छ। यो सद्गुरुको अर्थ छैन है, यो शिष्यको पूर्णिमा हो। यो तपाईँको आफ्नो जीवनको कहानी हो। सद्गुरुतिर गुरुतिर आँखा नलाउनु छोडिदिनु, गर्नुहोस् आफ्नो कर्म लिनुहोस् र त्यो विराटतातिर निरन्तर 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 अगाडि बढ्नुहोस्। अगाडि बढ्यो भने के कुराको अनुभव हुन्छ? अन्तमा भगवद् गीता अध्याय 13 श्लोक 22, उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वर परमात्मेति चाप्युक्तो देहेस्मिन् पुरुषः परा। अर्जुन, तिमीभित्र म उपद्रष्टाको रूपमा छु, तिमीले त्यही भेट्ने हो। मलाई आफूभित्र ध्यान गर भनेको तिमीभित्रै भेट्नलाई हो। अनि अनुमन्ता भनेको सारा स्वीकृति दिने पनि त्यहीँभित्र छ, भर्ता पनि त्यही छ, भोक्ता पनि त्यही छ, महेश्वर पनि त्यही छ। त्यो परमात्मा हो, त्यो देहभन्दा पर छ। तपाईँले पनि त्यो भेट्नुहोस्। त्यो नभेटिन्जेलसम्म अहिले निदाउनु कुम्भकर्ण निद्रा बाहेक केही पनि होइन। यो निद्रालाई कुनै ठुलो संज्ञा नदिनु होला, अहिले अनिद्रा नै अनिद्रो नै राम्रो छ। यो नभेटिकन मर्न पाइँदैन भनेर हामीले भन्ने कारण यही नै हो। यो परमतिर हामी सबैको आँखा जाओस्, गुरु पूर्णिमाको मूल मर्म हाम्रो हृदयले पाओस्, हाम्रो जीवन त्यतातिर जाओस्। मेरो यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना। हाम्रो यो अत्यन्तै भक्तिले श्रद्धाले भरिएको यो प्यारो ठाउँमा हामी सबैका सम्मानका पात्र, हाम्रो हृदयमा राज गर्नुभएका अत्यन्तै प्रज्वलित आभामण्डल, प्रज्वलित जीवन भएका पूज्य बुवा सत्यमोहन जोशीजीको हामीलाई आशीर्वाद प्राप्त भयो। यसको लागि हामी उहाँप्रति अनुग्रहित छौँ।